नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। सार्वजनिक बिदाकै दिन पनि अदालत खुल्ला, पक्राउ र हिरासत सम्बन्धी कार्य रोकिँदैन। सुनसरीमा नाबालिका बलात्कारका अभियुक्त 9 वर्षपछि पक्राउ। घुस रकमसहित नायब सुब्बा प्रहरीको फन्दामा। अध्यागमन विभागको स्पष्टीकरण, एयरपोर्टमा टिकटको बिल चाहिँदैन। अध्यागमन विभागले भन्यो, वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीलाई आन्तरिक कागज चाहिँदैन। महावीरले बेचिसके 12 करोडको पुस्तक। वैदेशिक रोजगारीको पल्लोमा 91 लाख रुपियाँ ठगी गर्ने प्रहरीको फन्दामा बालेन शाह र सुदन गुरुङले एकाएक देशभर गर्नुभयो यस्तो घोषणा। र रुखले किचेर एकको मृत्यु, एक दुईजना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीमा बलात्कार कसुरमा अदालतबाट दोषी ठहर भइसकेपछि लामो समयदेखि फरार रहेका एक अभियुक्त पक्राउ परेका छन्। धरान उपमहानगरपालिका 8 का 27 वर्षीय सानु राई उर्फ विश्वजित चामलिङलाई करिब 9 वर्षपछि प्रहरीले पक्राउ गरेको हो। जिल्ला अदालत सुनसरीबाट सजाय सुनाएपछि फरार रहेका उनलाई वडा प्रहरी कार्यालय धरानबाट खटिएको टोलीले आफ्नै निवासबाट पक्राउ गरेको हो। वरिष्ठ सही आरके दाहालको नेतृत्वमा परिचालित टोलीले गोप्य सूचनाको आधारमा उनलाई पक्राउ गरेको हो। चामलिङ विरुद्ध धरान उपमहानगरपालिका 8 की 14 वर्षीय नाबालिकामाथि बलात्कार गरेको अभियोगमा मुद्दा दायर गरिएको थियो। सोही मुद्दामा जिल्ला अदालत सुनसरीले 2073 साल भदौ 16 गते उनलाई दोषी ठहर गर्दै 11 वर्ष कैद सजाय सुनाएको थियो। तर फैसला लगत्तै उनी फरार भई लामो समयसम्म कानुनी कारबाहीबाट उम्कँदै आएका थिए। प्रहरीका अनुसार फरार अवधिभर उनले आफूलाई लुकाउँदै विभिन्न स्थानमा बसोबास गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर पछिल्लो समय उनी आफ्नै घर फर्किएको सूचना पाएपछि निगरानी बढाइएको थियो। त्यसै क्रममा उनलाई पक्राउ गर्न सफल भएको सुनसरीका एसपी केशव कुमार थेबेले जानकारी दिएका छन्। उनलाई जिल्ला अदालत सुनसरीमा बुझाइएको छ। अब अदालतको आदेश अनुसार उनलाई तोकिएको कैद सजाय कार्यान्वयनतर्फ लैजाने प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन, रुखले किचेर नुवाकोटको आलडाँडामा एक जनाको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। बेलकोट गरी नगरपालिका 9 आलडाँडामा शनिबार कुटमेरको रुख काट्ने क्रममा सोही रुखले किचेर एकजनाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुईजना घाइते भएका छन् भने उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। रुखले किचेर स्थानीय 33 वर्षीय प्रेमबहादुर तामाङको घटनास्थलमै ज्यान गएको वडा अध्यक्ष दुर्गा प्रसाद गजुरेलले जानकारी दिए। उनका अनुसार उक्त दुर्घटनामा परी सँगै काम गरिरहेका बेलकोट गढी 10 का 34 वर्षीय अरुण तामाङ र 32 वर्षीय माधव भुजेल घाइते भएका छन्। घाइतेलाई उपचारको लागि त्रिशुली अस्पताल लगिएको छ। प्रहरीले घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँका नायक सुब्बा होमबहादुर मनाङ्गी पक्राउ परेका छन्। विभागको अनुसन्धान तथा मुद्दा शाखामा कार्यरत नायक सुब्बा 38 वर्षीय मनाङ्गीलाई शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। मनाङ्गीले वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दा प्रक्रियामा सहजीकरण गरिदिन भनी घुस मागेर दुःख दिएको भन्ने उजुरी सेवाग्राहीले अख्तियारमा गरेका थिए। सोही उजुरीको आधारमा शुक्रबार उनलाई सेवाग्राहीसँग 15,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार विभाग कार्यालय परिसरभित्र रहेको अनुसन्धान तथा मुद्दा शाखाको कम्पाउन्डभित्रको शौचालयबाट बाहिर निस्कँदै गर्दा सेवाग्राही प्रतीक्षालय नजिकबाट उनलाई साँझ 5:55 बजे नियन्त्रणमा लिएको थियो। उनको साथबाट थप 77,600 रुपियाँ स्रोत नखुलेको रकम समेत बरामद भएको थियो। पक्राउ परेका मनाङ्गीबारे थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। त्यस्तै दर्शकबिन, अध्यागमन विभागले वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीलाई अतिरिक्त कागजात नचाहिने स्पष्ट पारेको छ। पछिल्ला दिनमा विभिन्न सञ्चार माध्यममा आएका समाचार र वैदेशिक रोजगार विभागको सूचनापछि श्रमिकहरूबीच उत्पन्न भ्रम हट्याउन विभागले यस्तो स्पष्टीकरण सार्वजनिक गरेको हो। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट प्रस्थान गर्ने श्रमिकहरूले अनावश्यक रूपमा बिल, रसिद वा अन्य थप कागजात बोक्नु नपर्ने विभागले स्पष्ट पारेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीका लागि श्रम स्वीकृति, राहदानी जस्ता आधारभूत कागजात भए पुग्ने जनाएको छ। यस्तै भिजिट भिसामा विदेश जाने नेपाली नागरिकको हकमा पनि प्रक्रिया सहज बनाइएको छ। कम्तीमा 6 महिना वैधता भएको राहदानी, गन्तव्य मुलुकसम्मको हवाई टिकट र सम्बन्धित देशको भिसा भएमा स्वघोषणासहित प्रस्थान गर्न सकिने विभागले जनाएको छ। गृह मन्त्रालयको पूर्व निर्णय र प्रचलित अध्यागमन कानुन अनुसार यो व्यवस्था लागू गरिएको जनाउँदै विभागले यात्रुलाई भ्रममा नपार्न र आफ्नो यात्रा सम्बन्धी जानकारी पूर्ण रूपमा बुझेर ढुक्कसँग विदेश जान आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, सार्वजनिक बिदाका कारण अत्यावश्यक कानुनी प्रक्रिया प्रभावित नहोस् भन्ने उद्देश्यले सप्तरी जिल्ला अदालतले विशेष व्यवस्था लागू गर्दै बिदाकै दिन पनि सीमित सेवाका लागि अदालत खुल्ला राख्ने निर्णय गरेको छ। अदालतका श्वेतेदार श्यामहरि अधिकारीद्वारा जारी गरेको सूचना अनुसार नेपाल सरकारले 2082 चैत 29 गते आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर सूचनामा उक्त दिन अदालत पूर्ण रूपमा बन्द नहुने स्पष्ट गरिएको छ। सर्वोच्च अदालतको सोही मितिको निर्णय अनुसार अत्यावश्यक प्रकृतिका मुद्दा सम्बन्धी कार्य सञ्चालनका लागि अदालत बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म खुल्ला रहने जनाएको छ। सूचनामा विशेष गरी पक्राउ पुर्जी अनुमति, जरुरी पक्राउ पुर्जी अनुमति तथा हिरासतमा राख्ने अनुमति सम्बन्धी कार्यहरू निरन्तर सञ्चालन गरिने उल्लेख गरिएको छ। यस्ता प्रक्रियाहरू अनुसन्धानको संवेदनशील र समय सीमासँग जोडिएका हुने भएकाले सार्वजनिक बिदाको अवस्थामा समेत अवरुद्ध गर्न नहुने कानुनी मर्मअनुसार अदालत खुल्ला राख्ने व्यवस्था गरिएको हो। अदालत प्रशासनका अनुसार अपराध अनुसन्धानसँग सम्बन्धित यस्ता निर्णयहरू ढिला हुँदा प्रमाण नष्ट हुने, आरोपी फरार हुने वा अनुसन्धान प्रभावित हुने जोखिम रहन्छ। त्यसैले बिदाको दिन पनि आवश्यक न्यूनतम जनशक्ति परिचालन गरी सेवा सुचारू राखिने बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।